नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। कुबेरको दृष्टि परिँदैछ, के तपाईँको राशि त होइन? तपाईँको दूरदृष्टिताको स्थानमा, सुख सुविधाको स्थानमा, तपाईँको हृदयको घरमा, तपाईँको प्रेमको घरमा त्यो अपार धन सम्पत्तिहरू र सुसज्जित गर्न सक्ने स्थानमा यहाँको लागि कुबेरको दृष्टि अर्थात् माता लक्ष्मीको आशीर्वादहरू, कृपा, अनुकम्पाहरू केवल तपाईँको जीवनमा परिदिँदैछ। कतै तपाईँ त पर्नु भएन हो। यदि तपाईँको राशि कालपुरुषको 12औं राशि मीन राशि हो भने तपाईँको लागि चतुर्थ घरमा बिरलै मात्रामा पर्न सक्ने राजयोग मध्येको यहाँको लागि एउटा राजयोग छ पञ्चमहापुरुषमा पर्ने भद्र नामक राजयोग। अर्को राजयोग छ लक्ष्मीनारायण राजयोग। यो पनि यहाँको लागि सुख स्थानमा, हृदयको स्थानमा गएर यस्तो खालको धन सम्पत्ति, कृपा, अनुकम्पा पर्न सक्ने व्यक्तित्वमा केवल तपाईँको जीवन परिदिँदैछ। त्यसैले यहाँको लागि केवल यही जेठ महिनाको 15 गतेदेखि जेठ महिनाको 24 गतेसम्म यो प्रकारको राजयोग यहाँले पाउँदै गर्दाखेरि तपाईँलाई माथि भनेका विषयवस्तुहरूबाट तपाईँको जीवनमा एउटा जीवनको एउटा उचाइ लिन सक्ने परिस्थिति तपाईँलाई लिएर आइरहेको छ। त्यसैले यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोलाई अहिलेसम्म सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, त्यस्तो खालको योगहरू लिएर आइरहनु भएको छ केवल तपाईँ मीन राशिले। मीन राशिको लागि यो समय परिस्थिति यति गोल्डेन टाइम छ, सायद तपाईँको लागि लग्नको स्वामी अर्थात् तपाईँको राशिको स्वामी भनेको देवगुरु बृहस्पति, त्यो पनि यो महिनामा उच्च राशिमै प्रवेश गर्दैछन्। त्यसैले तपाईँको जीवनको एउटा भाग्यको ढोकाहरू खोलिनेवाला छन्। ती बन्द भएका जुन भाग्यका तगारोहरू र ती ढोकाहरू एकाएक खोलिने त्यस्तो खालको एउटा मोडमा केवल जाँदैछ तपाईँ मीन राशि। यो चतुर्थ घर यहाँको लागि हेर्नुपर्दा सम्पत्तिको घर हो। यो चतुर्थ घर दूरदृष्टिताको स्थान हो र यहाँको लागि यो शुक्र ग्रह त्यो पनि फेरि यहाँलाई मित्रको घरमा गएर बसेर यो प्रकारको राजयोग बनाउँदै गर्दाखेरि यो जम्मा 9 दिनको समयपछि तपाईँको जीवन बदलिन सक्ने ग्रह लिएर केवल तपाईँ मीन राशिले आइरहनु भएको छ। मीन राशिको लागि यो शुक्र ग्रह एउटा अष्टम स्थानको मालिक, अर्को पराक्रम स्थानको मालिक, त्यो पनि यहाँलाई चतुर्थ घरमा गएर बनिँदै गर्दाखेरि तपाईँले विविध प्रकारका विषयवस्तुहरूमा तपाईँको जीवनले एउटा मोड लिन सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, तपाईँको लागि यो चौथो घरबाट के हेरिन्छ भन्दाखेरि दूरदृष्टिताको स्थान हो। तपाईँले आज गरेको सङ्घर्ष, आज गरेको त्यो मेहनत केवल तपाईँलाई आजलाई मात्रै नभइकन दशौँ वर्षसम्मको लागि त्यसले एउटा भिजन देख्न सक्ने, दृष्टिकोण देख्न सक्ने स्थानको कारग्रह हो यो चतुर्थ घर। त्यसै गर्दाखेरि यो चौथो स्थानमा फेरि कलियुगको सबसे महत्त्वपूर्ण कारग्रह जुन कारग्रह हो, जुन एउटा राजा कारग्रह, जुन शुक्राचार्य ग्रह, त्यो पनि यहाँको लागि सँगसँगै गएर बसिदिनेछन्। बुध त यहाँलाई हेर्नुपर्दा कुमार हुन्, जुन युवा हुन्, युवामा हुनपर्ने त्यो जोस जाँगर हुटुटीको एउटा प्रतिनिधित्व गर्ने हो केवल तपाईँ मीन राशिलाई चौथो स्थानमा जुन बुध ग्रहले। यो बुध ग्रह र यो जुन शुक्र ग्रह यिनीहरू एक आपसमा एकदम धेरै सम्बन्ध राम्रो प्रकारको प्रगाढ रूपबाट लिने भएको हुनाले यो कारक ग्रहको हिसाबले हेर्नु पर्दाखेरि तपाईँ मीन राशिको लागि यो समयपतिमा तपाईँ लामो समयदेखि सङ्घर्ष गर्दा गर्दै तपाईँ जीवनमा थाकिसक्नु भएको छ। जे काम गर्दा पनि तपाईँ असफल मात्रै भइरहनु भएको छ भने केवल तपाईँलाई सफलता पाउन सक्ने परिस्थिति केवल यो 9 दिनको समय हो। यो 9 दिनको समय परिस्थिति तपाईँको लागि धन सम्पत्ति जोडिन सक्ने समय हो। फँसेका धनहरू उठ्न सक्ने समय परिस्थिति केवल तपाईँ मीन राशिको लागि यो 9 दिनको समय हो। त्यसैले मीन राशि भएका महानुभावहरू, तपाईँको लागि यो चतुर्थ घरमा अरू के कस्ता खालका योगहरू बनिरहेका कुराहरू छन् भन्दा चतुर्थ घर त तपाईँको माताको स्थान पनि हो, लक्ष्मीको घर पनि हो, पारिवारिक प्रपर्टीको स्थान पनि हो, हैन?
पैतृक सम्पत्तिहरूको भोगविलास गर्न सक्ने स्थान पनि हो। यहाँलाई विविध प्रकारका आशीर्वाद परेको हुनाले यहाँलाई कुलदेवताको आशीर्वादहरू, कृपा अनुकम्पाहरू यही समय बस्तीमा तपाईँलाई बनिँदैछ। किन बनिँदैछ त भन्दाखेरि लग्नको मालिक देवगुरु बृहस्पति यहाँको लागि तपाईँको जन्म पत्रिकामा यो जेठ महिनाको 18 गतेबाट परम उच्च राशिमा, त्यो पनि पञ्चम स्थानमा गोचर गर्दै गर्दाखेरि तपाईँको जीवन बदलिन सक्ने परिस्थिति कि केवल तपाईँले पाउनुहुनेछ नि हो। बृहस्पति ग्रहले हेर्नुपर्दा पुण्य पारामिताको कारक ग्रहहरू हुन्, कुल देवताको आशीर्वादहरू प्राप्त गर्न सक्ने कारक ग्रह हो। यी प्रकारको आशीर्वाद र अनुकम्पा कृपाहरू केवल तपाईँको जीवनमा बनिँदैछ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, त्यसैले यहाँले उच्च शिक्षा हासिल गर्न तपाईँ सोच विचारमा रहनुहुन्छ। तपाईँ आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टिकोण बनाएर हिँड्दै गर्नुहुन्छ भने केवल तपाईँको जीवन यो 9 दिनले तपाईँको जीवन चमत्कारी परिवर्तन पाउनुहुनेछ। यो समयपछिमा तपाईँको लागि यदि तपाईँलाई के के क्षेत्रहरूमा राम्रो रहन्छ त भन्दा तपाईँ यदि होटेल लाइन सम्बन्धी क्षेत्रमा रहनुहुन्छ भने सर्व उत्कृष्ट रिजल्ट तपाईँले पाउन सक्ने योग छ। यो समयपछि तपाईँ यदि पत्रकारिता सेक्टर अथवा तपाईँ मिडिया क्षेत्रमा रहनुहुन्छ भने यो क्षेत्र तपाईँलाई यो समयपछि तपाईँलाई सबैभन्दा बढी चमत्कारी परिवर्तनहरू पाउन सक्ने समयपछि केवल तपाईँको लागि बनिरहेको छ। यो शुक्र ग्रह हेर्नुपर्दा तपाईँ मेडिकल क्षेत्रतिर तपाईँ रहनुहुन्छ भने उत्तिकै प्रकारको सफलताहरू पाउन सक्ने व्यक्तित्वको रूपबाट तपाईँको लागि यो समय परिस्थिति दर्ज हुँदैछ। केवल तपाईँ मीन राशिको लागि यो समयपछि तपाईँ प्राविधिक अथवा तपाईँ IT सेक्टरमा रहनुहुन्छ भने यो क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ। त्यसैले मीन राशि भएका महानुभावहरू, यो चतुर्थ घर तपाईँको लागि तपाईँको माताको पनि स्थान हो र माताको आशीर्वाद कृपा पनि तपाईँमा रहने भएको हुनाले तपाईँले जुन काम कार्य गर्नुहुन्छ त्यो काम कार्यहरू उचाइ लिन सक्ने योग छ। हुन त बुध ग्रह सातौँ घरको मालिक हो, तर केन्द्रमा बसेर भद्र नामक राजयोग बनिरहेको छ र सातौँ बुध ग्रहबाट हेर्नुपर्दा बुध गरे व्यापार भनिन्छ। त्यो व्यापार बिजनेसमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँलाई अपार सफलताहरू कृपाहरू केवल यो 9 दिनले बताउँदछ। तपाईँ यदि यो समयपछिमा जुनसुकै प्रकार व्यापार गर्नुहुन्छ भने राम्रो खालको परिस्थिति हो तपाईँलाई भनिएको छ। बुध ग्रहलाई हेर्नुपर्दा एकाउन्टेन्ट सम्बन्धी फाइनेन्सियली कुरामा राम्रो मानिन्छ। तपाईँ यदि बैङ्किङ सम्बन्धीमा हुनुहुन्छ, एकाउन्टेन्टको जागिर खानुहुन्छ, बैङ्कमा कतिपय काम कार्य गर्नुहुन्छ भने राम्रो परिस्थिति छ। मीन राशिको लागि यो समयपछि तपाईँलाई विगत एकदम योभन्दा अगाडिको काम कन्डिसनहरूमा बिग्रिएका काम कार्यहरू, बिग्रिएका कारोबारहरू पनि तपाईँलाई यो समयपछिमा बनाउन सक्ने जुन राम्रो खालको एउटा परिस्थितिका घटनाक्रमहरू लिएर तपाईँ मीन राशिको लागि आइरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू, केवल तपाईँको लागि यो पञ्चम घरबाट अरू के के हेरिने हो त भन्दा पञ्चम घरबाट तपाईँको लागि सम्पत्ति हेरिन्छ अथवा तपाईँको गहना हेरिने हो भनेको तपाईँको ज्ञान हेरिन्छन्, तपाईँसँग भएको बौद्धिक कलाहरू हेरिन्छ, उच्च शिक्षा हासिल गर्न सक्ने कुराहरूलाई पञ्चम स्थानबाट लिने भएको हुनाले तपाईँ यो समयपछिमा कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँ दिने गर्नुहुन्छ भने यो समयको परीक्षाहरू तपाईँको लागि सबैभन्दा उत्कृष्ट रहन सक्ने योग छ। त्यसैले तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यो समयपछि तपाईँको लागि निकै सकारात्मक प्रकारको परिस्थितिहरू बनिरहेको हुनाले तपाईँलाई यो परिस्थितिमा सन्तान सुखहरू मिल्न सक्ने योग छ हैन। तपाईँलाई यो जन्म नभइकन अघिल्लो जन्मबाटै आशीर्वाद कृपा अनुकम्पाहरू रहेको हुनाले तपाईँले महत्त्वपूर्ण काम कार्यहरू गर्नुहुनेछ। तपाईँ यो समयपछिमा जागिर कतिपय पेसा व्यवसायबाट तपाईँ च्युत हुनुभएको छ, तपाईँलाई ती काम कार्यहरूबाट अगाडि बढ्नु छ, जीवनमा एउटा नयाँ प्रकारको ट्र्याकमा जानु छ भने तपाईँलाई यो समय परिस्थितिले तपाईँको लागि राम्रो खालको समय परिस्थितिहरू केवल निर्माण गर्न सक्ने परिस्थिति तपाईँ मीन राशिको लिएर आइरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो समय परिस्थिति किन पनि सबैभन्दा बढी उत्कृष्ट समय परिस्थिति हो त भन्दा यो दोस्रो घरबाट हेर्दा कुल कुटुम्ब हेरिने हो। कुल कुटुम्बबाट गर्दा जुन यहाँको लागि हेर्नुपर्दा तेस्रो स्थानमा गएको छ। यो स्थानले त तपाईँको लागि प्रेम प्रसङ्ग हेरिन्छ, रिलेसन हेरिन्छन्। तपाईँको लागि यदि प्रेम प्रसङ्ग रिलेसन सम्बन्धमा महत्त्वपूर्ण प्रकारको एउटा अवसर छ केवल तपाईँको लागि। त्यसैले यहाँको लागि यो समयपछिमा तपाईँले ठुलोभन्दा ठुलो महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण स्थानहरू तपाईँले लिन सक्नुहुनेछ, जुन कुरा तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योग छ। यो समय परिस्थिति केवल तपाईँको लागि जीवनको एउटा रूपरेखा बदलिन सक्ने योग हो। त्यसैले यहाँलाई सेयर बजारका कुराहरूले राम्रो सपोर्ट दिनेवाला छ। फाइनेन्सियल हिसाबबाट तपाईँलाई सर्टकट तरिकाले पैसा कमाउन सक्ने क्षेत्रहरू सबैभन्दा बढी प्रिय रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। त्यसैले तपाईँ बोले खान सक्ने पेसा व्यवसायतिर पनि तपाईँलाई लाग्नुहुनेछ। तपाईँ महत्त्वपूर्ण प्रकारको सवारी साधनहरू, लग्जरियस प्रकारको सुख सुविधाहरू भोगविलास गर्ने रेस्टुरेन्ट अथवा तपाईँ ग्यादरिङहरू, पिकनिकहरू कतिपय कुरामा तपाईँ सहभागी हुन सक्ने योग पनि यहाँको लागि बनिरहेको छ। त्यसैले तपाईँ मीन राशिको लागि यो समयपछि तपाईँको लागि सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थितिका योगहरू बनेर आइरहेको छ। केवल तपाईँ मीन राशिको लागि यो ग्रहको समय परिस्थिति साढे साती अथवा विविध प्रकारको सङ्कटको समयबाट पनि यो समय परिस्थिति तपाईँको जीवनको एउटा रूपरेखा बदलिन सक्ने समय भइरहेको हुनाले तपाईँको आफ्नो जन्मपत्रिकामा कुन लग्न छ, कुन ग्रह दशा चलिरहेको छ, यी सबै कुरा जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यहाँलाई यो सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यो छुटिन चाहन्छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझ छुटिन चाहन्छु। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।